हेलो, हाई, नमस्ते, गुड मर्निङ हजुरहरू सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला है? पक्कै पनि आशा छ सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ मैले खसीको टाउको रेसिपी लिएर आएको छु। यो चाहिँ खसीको टाउको यो पिस पिस गरेर रेडी भइसकेको छ। अनि यसको लागि चाहिने सामग्रीहरू प्याज, अदुवा लसुन पेस्ट, टमाटर, हरियो पत्ता, यो चाहिँ प्याजकै पत्ता हो। अनि यसमा चाहिँ ल्वाङ, सुकमेल, जाइफल, मरिच, सबै सबै मसलाहरू चाहिँ मिक्स गरेर पिसेर रेडी भइसकेको छ। अब चाहिँ म पकाउन गइरहेको छु। अब चाहिँ हाम्रो तेल तातिसकेको छ। यसमा चाहिँ म अब मेथी पुऱ्याउँछु अनि ज्वानो पनि फुराउँछु, थोरै जिरा पनि राखेँ। अब यो अलिकति ब्राउन कलर भएपछि म यसमा प्याज राख्छु। अब अलिकति रातो रातो हुन लागिसक्यो। अब यसमा म प्याज राख्छु। यसलाई पनि ब्राउन कलर हुँदैसम्म फ्राई गर्ने, चलाइराख्ने यसरी। अब हल्का ब्राउन कलर भएको छ। अब यसमा चाहिँ म अदुवा लसुन पेस्ट राख्छु। यसलाई पनि 2-4 मिनट यसरी फ्राई गर्ने। थोरै बेसार एड गर्छु म यसमा। अब म यसमा टमाटर पनि एड गर्छु। यो मसलाहरू मजाले पाकिसकेपछि मात्र म मासु राख्छु यसमा। मासु राखेर फ्राई गर्छु। अब म यसलाई 2 मिनट जति छोप्छु। मसला पनि एड गरेँ मैले। ल्वाङ, सुकमेल, जाइफल सबै मिक्स छ यसमा चाहिँ। 12 मसला आफैले होममेड बनाएको मैले। अब चाहिँ यसमा म मासु मिक्स गर्छु। यो चाहिँ खसीको टाउको भएर मैले चिल्ली पाउडर चाहिँ युज गरिनँ। अब यसलाई छोप्दै फ्राई गर्दै पकाउने 10-15 मिनटसम्म, अनि त्यसपछि सिटी लाउने। सिटी चाहिँ अब त्यस्तै 6 सिटी जति लाउँछु होला सायद म, 5-6 सिटी लाउँछु। अनि त्यसपछि हाम्रो खसीको टाउको रेसिपी रेडी हुन्छ खानको लागि। अब यसमा नुन एड गर्छु म।
एक चम्चा मैले एड गरेँ। अब यसलाई फेरि छोप्दै पकाउने। अब चाहिँ म यसमा थोरै पानी एड गर्छु, यति जति। अब यसमा थोरै पानी एड गरेँ मैले। अब यसलाई म 6 सिटी लगाउँछु है त। 6 सिटी लगाएपछि एकदम ठिक्क बनाउँछु।
ए, मैले बाइकको चाबी कहाँ राखेँ?
अब चाहिँ हाम्रो खसीको टाउको रेडी भयो।